अहिले जी साहबले भनेको जस्तै करिब करिब 60 करोड बजेट जुन हामी आज विद्युतीय शवदाह गृहलाई आफ्नो समयमा केही समय ढिला भए तापनि आज सम्पन्न गरेर हस्तान्तरण कार्यक्रमले चितवनवासी र यसका छिमेकी जिल्लाहरूलाई वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय स्तरसम्म विद्युतीय शवदाहको अत्यन्तै विकास भएको हिसाबले पर्यावरण र वातावरणलाई पनि यसले सहयोग पुग्ने गरी आर्थिक पाटो समयको कारणले विभिन्न कारणहरूले यसलाई हाम्रो अन्तिम जीवनकालको अन्तिम अवस्थामा सबै वासीहरूको लागि एउटा सुलभ रूपले व्यवस्थापन गर्नको लागि आधुनिकीकरण शवदाह गृह आज हामी हस्तान्तरण कार्यक्रममा भरतपुर महानगरपालिकाको महत्त्वपूर्ण भूमिकाको हिसाबमा जुन आज हामी हस्तान्तरण गरेका छौँ, जसको बजेटको हिसाबले 12 करोडमा 10 करोड यसको सम्झौता भई कन्ट्र्याक्टरले सम्झौता गरी सम्पन्न गरी आज हस्तान्तरण भएका छन्। त्यस्तै महानगरपालिकाका विभिन्न वार्डहरूमा महत्त्वपूर्ण रणनैतिक सडकहरू, विभिन्न कलभर्टहरू, बस पार्क र अन्य पार्कहरू गरी करिब करिब 50 करोड, मैले त्यही हिसाबले उहाँले व्यक्त गरेको हिसाबले 60 करोडको महत्त्वपूर्ण योजना आज चितवनवासी र भरतपुर महानगरपालिकाले उपयोग गर्ने गरी आज हामी संयुक्त रूपले यो कार्यक्रम हस्तान्तरण गरेका छौँ। धेरै कुरा राख्नुभन्दा पनि हामी सबै अहिले देशको परिस्थिति अत्यन्तै अप्ठ्यारो परिस्थितिमा विकास निर्माणको लागि हामी जसले जनताले दिएको जिम्मेवारीमा हामी लाग्नुपर्छ भन्ने हिसाबलाई आफूलाई पन्छाएर पनि हाम्रा परेका समस्याहरूलाई पनि पन्छाएर हामी विकास निर्माणमा आफ्नो समय अवधिमा जसरी अगाडि बढ्नेछौँ भन्ने हिक्मतको साथ हामी अगाडि बढेका छौँ। त्यो अनुसारले आज यो कार्यक्रम महत्त्वपूर्ण छ र यहाँहरू पनि उपस्थित हुनुभएको छ। र म विशेष गरेर चितवन सघन सहरी एकीकृतले यो महत्त्वपूर्ण आयोजनालाई सम्पन्न गरी आज हस्तान्तरण गर्नुभएको सिङ्गो चितवन सघन सहरीका डिसाब लगायतका सम्पूर्ण इन्जिनियर लगायत कर्मचारीहरूलाई पनि महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र यसलाई अब हाम्रो काँधमा अब अवसर एउटा प्राप्त भयो, यसको चुनौती पनि छ। यसलाई कसरी सञ्चालन गर्ने हामीलाई त्यो बानी परेको छैन। हामीले सुन्दै गर्दै गर्दा हामी शवदाह गृह, विद्युत शवदाह गृहमा छिटो छरितो आर्थिक पाटोले पर्यावरण वातावरणलाई पनि सहज हुने हिसाबले यसको उपलब्ध हुने र यसले दिने सेवामा हामीलाई अलि अप्ठ्यारो पर्ने हिसाबले यसलाई सञ्चालन प्रक्रियामा हामी भर्खरै अब सिक्ने एक वर्षको अझ कन्ट्र्याक्टरले जिम्मा लगाउने कुरालाई सिकाउने, यसका मेन्टेनेन्सको कुरा पनि अहिले व्यक्त गरिसक्नु भएको छ। अब हामीले यो नेतृत्व र हाम्रा कर्मचारी सहित सबैले यसलाई व्यवस्थित रूपले यहाँका जनता र नागरिकलाई सेवा दिने हिसाबले यसलाई अगाडि सञ्चालन गर्नु पर्यो दायित्व। त्यो हिसाबले हामीले अवसरको साथसाथ हामी कहाँ चुनौती भन्छ, त्यो चुनौतीलाई हामी सहज रूपले त्यसलाई ग्रहण गर्दै यसलाई व्यवस्थापन गर्ने हिसाबले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज फेरि यस्तो क्षण छ जसले सुरुवात गर्यो, आज उहाँको विदाई अन्तिम दिन पनि राष्ट्र सेवक कर्मचारी कर्मठ रूपले विभिन्न नेपालका विभिन्न क्षेत्रमा विकास निर्माणको काममा टेवा पुर्याउँदै चितवन जिल्लामा उहाँले सुरुवात गरेको आयोजना बिचमा अन्यत्र सेवा गर्ने विभिन्न जिल्लामा विभिन्न कार्यालयमा जानु पर्यो होला। आज हस्तान्तरण कार्यक्रममा पनि सौभाग्यवशले झपट सरले कोही नेतृत्वमा हामी भरतपुर महानगरपालिकाको नेतृत्व सहितमा जुन कार्यक्रम आयोजना गर्नुभएको छ, यहाँले आफ्नो कर्तव्यनिष्ठ गरेर आफ्नो सेवालाई एउटा जुन जिम्मेवारी छ त्यसलाई सम्पन्न गर्नुभएको छ। म महानगरपालिकाबाट पनि यहाँहरूलाई आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। र यहाँको अब जीवन अझ उज्जवल जीवन छ, यसले समाज र समुदाय आफू जहाँ रहनुहुन्छ राष्ट्र सेवाको लागि यहाँको बौद्धिक एउटा टेक्निकल माइन्ड भएको हिसाबले विकास निर्माणको यहाँको सहयात्रा हुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। र यहाँहरूको परिवार सहितको यहाँको समृद्धि सुख रहोस् भन्ने महानगरपालिकाको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।